84 सम्म त्यसो भए राज संस्था फर्किने सम्भावना कति छ गुरु? ट्याक्कै अन्तिममा यो भनिदिनु भयो, त्यहाँभन्दा अगाडि नै फर्किन्छ?
त्यहाँसम्म कुर्नै पर्दैन, फर्किन्छ, चाँडै नै फर्किन्छ,
कुनै ठुलो मुभमेन्ट हुन्छ अथवा चाहिँ यो वार्ताबाटै राज संस्था
मुभमेन्ट हुनै पर्दैन। यही अभियान जुन यो अगाडिको छ, यो करेक्सनले प्रत्यक्ष जन अनुमोदित कार्यकारीको जब संविधान संशोधन गरेर आउँछ, त्यहाँ राज संस्थाले स्पेस पाउँछ, लेखेर राख्नुहोस्।
त्यो जेएनजीको प्रमुख एजेन्डै छ नि त्यो त, प्रमुख कार्यकारी प्रमुख भन्ने।
हो, एकैचोटि अहिले राजालाई ल्याउँदाखेरि यहाँ सबै यो गरेको सम्पूर्ण हत्या, हिंसा, आतंकदेखि यो सम्पूर्ण विदण्डको टीका राजाकोमा लाग्थ्यो यतिखेर। अहिले ल्याउनै हुन्थेन। जेएनजीले जे गरेको छ, बालेनले जे गरेको छ, राज्यले जे, अहिलेको मुभमेन्टले जे गरेको छ, असाध्यै रिजर्भ राखिदिएको छ, त्यो असाध्यै सराहनीय छ, बुद्धिमान तरिकाले गरेको छ।
बुद्धिमानी तरिकाले गरेको छ।
र मैले यो अति गोप्य कुरो अहिले एक्सपोज गर्नुहुन्थ्यो कि हुन्थेन थाहा छैन, अलग अर्थ नलागोस्, तर यो अति गोप्य चिज, त्यो चिजलाई सुरक्षित राख्नुपर्छ है, अहिले विवादमा ल्याउनु हुँदैन। र सम्पूर्ण यो अपराधको टीका जति राजनीतिले त्यहाँ लगेर लगाइदिन्थ्यो।